अरू पार्टीले ठुल्ठुला अधिवेशन भएर भीड जम्मा गर्ने गरेका छन्। तपाई हामीले देख्यौँ, एमाले नामको अधिवेशन पनि देख्यौँ, अहिले कांग्रेसको अधिवेशन चलिराखेको छ। तर ती सबै एमाले त मैले त त्यसलाई पञ्च र्याली भन्दा अरू देख्दै देख्दिनँ। त्यो बिल्कुल पञ्च र्याली सिद्धिने बेलाको निम्ने बेलाको बत्ती भने जस्तो मात्रै हो त्यो। त्यहाँ न कुनै विचार, न कुनै बहस, न कुनै विधि, न कुनै पद्धति, निरङ्कुशताको विचार शून्यता र विचारहीनताको अधिवेशनको रूपमा गयो। त्यो दुनियाँले देख्यो, तपाईँ हामी सबैले देख्यौँ नि। त्यहाँ कुनै प्रस्तावमाथि छलफल भयो, कुनै विचारमा बहस भयो, त्यहाँ मार्क्सवादको म पनि उच्चारण गरियो नेतृत्वबाट, कहीँ समाजवादको कुरा गरियो भन्दा कहीँ केही छैन। त्यहाँ व्यक्ति पूजाको कुरा गरियो, व्यक्तिको अन्धताको प्रचार गरियो र सिद्धान्तहीनताको प्रदर्शन गरियो। नेपाली कांग्रेसको पनि हामी हेरिराखेका छौँ, उहाँहरूको त झन् विचार सिद्धान्त सम्मेलन भनेको हिजो उद्घाटन भयो, आज नोमिनेसन हुन्छ, भोलि फिर्ता लिने गर्ने हुन्छ, पर्सि चुनाव हुन्छ, सिद्धियो। त्यहाँ राष्ट्र कस्तो बनाउने, कसरी लैजाने, अब हाम्रो संविधानले भनेको समाजवाद उन्मुख राज्य कसरी बनाउने होला भन्नेतिर बहस छैन। इतिहासको समीक्षा हामीले कसरी गर्ने, हाम्रा कमजोरीहरू कहाँ भए, हामीले ती कमजोरीहरू कसरी सच्याउने भन्नेतिर ती ठुला भनिएका दुईटै पार्टीका महाधिवेशनमा कहीँ कतै चर्चा भएको तपाईँ हामीले देख्यौँ त। बरु हिजो मैले उद्घाटनमा समीक्षा गर्नु पर्यो सबैले, किन हामी आन्दोलनको बेलामा एक ढङ्गका हुन्छौँ, सत्तामा गएपछि अर्को ढङ्गका हामी किन भयौँ, यसको समीक्षा गर्नु पर्यो भने। तर कुनै पार्टीहरूका ती अधिवेशनहरू विचार केन्द्रित छैनन्, राजनीतिक मुद्दा केन्द्रित छैनन्, समाजवाद केन्द्रित छैनन्, जनतालाई अधिकार दिने कुरामा केन्द्रित छैनन्, यो संविधानलाई कसरी सुधारेर अझ राम्रो संविधानमा लैजाने हो भन्ने कुरा छैन।